यदि तपाईँहरू पनि नेपाल टेलिकम अर्थात् एनटिसीको सिम युज गर्दै हुनुहुन्छ र डाटा प्याकेज किन्दै हुनुहुन्छ भने होसियार, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब सबभन्दा पहिला त कुरा गरौँ साथीहरू, मलाई भएको स्क्यामको बारेमा म तपाईँलाई बताउँछु, जुन चाहिँ डाटा पर्चेस गर्दाखेरि भएको छ, जस अन्तर्गत तपाईँहरूलाई म सबै कुराहरू नालीभेली भन्छु। सबभन्दा पहिला त के हुन्छ भन्दाखेरि साथीहरू, म बिहान बसिरहेको थिएँ, त्यस्तो अवस्थामा मेरो साथीले चाहिँ मलाई फोन गर्छ र डाटा हालिदिनुहोस् भनेर मलाई भन्छ। त्यस्तो अवस्थामा चाहिँ अब मैले साथीले डाटा हालिदिनु पऱ्यो, जहिले पनि मैले नै हालिदिने गरेको थिएँ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ नेपाल टेलिकमको वेबसाइटमा नगएर चाहिँ म चाहिँ जान्छु एनआइसी एसियाको जुन चाहिँ मोबाइल ब्याङ्किङ एप्लिकेसनमा जान्छु, त्यहीँ पाइक पर्छ, कहिलेकाहीँ म त्यहीँबाट हाल्छु। त्यही कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ म डाटा प्याक किन्न जान्छु। त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि साथीहरू, त्यहाँनिर मलाई डाटा प्याक विभिन्न सजेसन हुन्छ। त्यसमा चाहिँ मैले चाहिँ 815 रुपियाँको डाटा प्याक चाहिँ देख्छु, जसमा चाहिँ 5 जिबी डाटा प्याक चाहिँ डेली 5 जिबी डेटा चाहिँ आउने, त्यस्तै गरी अनलिमिटेड अल ओभर नेपालमा कुराकानी गर्न मिल्ने, त्यस्तै गरी 250 समथिङ एसएमएस प्याक पनि रहेको जुन चाहिँ डेटा प्याकेज मैले भेट्छु। त्यसमा चाहिँ मैले चाहिँ जुन डेटा प्याकेज छ त्यो पर्चेस गर्छु, जुन चाहिँ 815 रुपियाँको हुन्छ। र त्यसपछि साथीहरू डाटा प्याक मैले त्यहाँबाट पिन सिन हालेर पेमेन्ट गर्ने बित्तिकै, मेरो साथीको नम्बर राख्ने बित्तिकै त्यो डाटा प्याक पर्चेस हुन्छ। जब डाटा पसिसक्छ तब म्यासेज आउँछ चाहिँ जुन चाहिँ 799 भनेर आउँछ, यानि कि 800 रुपियाँको प्याकेज हो भनेर आउँछ। त्यसपछि साथीहरू मलाई के लाग्यो भन्दाखेरि साथीहरू यहाँनिर चाहिँ स्क्याम भयो। अर्थात् तपाईँहरूले सिधा तरिकाले बुझ्न सक्नुहुन्छ कि त्यो प्याकेज चाहिँ 799 रुपिसको नै हो भनेदेखि चाहिँ कसरी चाहिँ त्यो एप्लिकेसनले चाहिँ 16 रुपियाँको चाहिँ ठगी गर्यो त भन्ने सम्बन्धी भइसकेपछि मैले नेपाल टेलिकमको जुन चाहिँ फेसबुक पेजमा चाहिँ गएर कन्ट्याक्ट गर्छु। त्यस पछाडि कन्ट्याक्ट गरिसकेपछि साथीहरू त्यहाँबाट चाहिँ धेरै म्यासेजहरू आउँछ, धेरै कुराहरू त्यहाँनिर हुन्छ, कुन प्याकेज किनेको, कहिले किनेको, त्यो सबै कुराहरू हुन्छ। मैले सबै कुराहरू बेली बिस्तारमा भन्छु र स्क्रिनसट पनि मैले त्यहाँनिर दिन्छु। त्यस्तो अवस्थामा साथीहरू स्क्रिनसट दिइसकेपछि त्यहाँबाट एउटा रिस्पोन्स आउँछ, धेरै घन्टापछि चाहिँ रिस्पोन्स आउँछ, लगभग 4-5 घन्टापछि एउटा रिप्लाई आउँछ, जसमा चाहिँ रिप्लाई तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले जस्ताको त्यस्तै रिप्लाई राखिदिएको छु। त्यस पछाडि त्यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो डेटा प्याकेज चाहिँ जुन चाहिँ हाम्रोमा चाहिँ 799कै छ, तपाईँले पर्चेस गर्नुभएको थर्ड पार्टीले तपाईँलाई केही शुल्क लिएको हुनसक्छ भनेर चाहिँ जानकारी दिएको छ। त्यसपछि नि मैले थर्ड पार्टी अर्थात् एनआइसी एसिया ब्याङ्कको जुन चाहिँ फेसबुक पेजमा चाहिँ मैले कन्ट्याक्ट गर्छु। त्यस पछाडि त्यहाँनिर चाहिँ कुनै पनि रिस्पोन्स आउँदैन, यानि कि त्यहाँनिर चाहिँ अटोमेटिक सिस्टम, रोबोट सिस्टम राखेको हुन्छ, जसमा चाहिँ मैले 4-5 घन्टा पनि ट्राई गर्दा पनि कुनै पनि जेन्युन तरिकाको रिप्लाई आएन। मतलब साथीहरू यहाँनिर के भयो भन्दाखेरि जुन एनआइसी एसिया मोबाइल ब्याङ्किङ र त्यस्तै गरी नेपाल टेलिकमको दुईवटा समन्वयमा जुन डेटा प्याकेजहरू सेल भइरहेको थियो, त्यो डेटा प्याकेज पर्चेस गर्दाखेरि मैले चाहिँ 16 रुपियाँ चाहिँ मेरो लस्ट भयो। 16 रुपियाँ त हो नि भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ, किनभने नेपाल टेलिकमको एक्टिभ युजरको कुरा गर्नुपर्दाखेरि 1.5 करोडभन्दा चाहिँ ज्यादा चाहिँ डेटा प्याकेज 4G data चलाउने मात्रै जुन चाहिँ युजरहरू छन्। त्यही कारणले गर्दाखेरि साथीहरू त्यो 1.5 करोड युजरहरूले कम्तीको पनि त्यही डेटा प्याकेज कति किनिसक्नु भएको छ होला, थर्ड पार्टी एप्लिकेसन अथवा एनआइसी एसिया अथवा मोबाइल ब्याङ्किङबाट नै पर्चेस गरिरहेको होला। त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि साथीहरू 16 रुपियाँको हिसाबले यदि 10 लाखजनाको मात्रै डेटा जोड्ने हो 16 रुपियाँको हिसाबले भन्दाखेरि साथीहरू यति धेरै रकम हुन्छ। तपाईँले यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ यति धेरै रकम हुन्छ। यसको मतलब के हो त भन्दाखेरि यो सानोतिनो ठगी हो जस्तो चाहिँ मलाई लाग्दैन, किनभनेदेखि एनआइसी एसियाको जुन चाहिँ मोबाइल ब्याङ्किङमा पनि तपाईँहरूले यहाँनिर स्क्रिनसट राम्रो तरिकाले देख्न सक्नुहुन्छ। यहाँनिर कुनै पनि अवस्थामा चाहिँ यति हिडन चार्जेस लाग्छ है भनेर मेन्सन भएको छैन। त्यही कारणले गर्दाखेरि मेन्सन नभएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ ठगी जस्तो मलाई लागेर मैले चाहिँ यो भिडियो बनाएर तपाईँहरूलाई जानकारी गराएको। र तपाईँहरू सबैजनालाई यस्तो खालको चाहिँ समस्या परिरहेको छ, टेलिकमले विभिन्न चाहिँ डाटा प्याकेजहरू किन्दाखेरि तपाईँलाई स्क्याम गरेको छ भनेदेखि तपाईँहरूले के गर्ने त भन्दाखेरि एउटा तपाईँले नेपाल दूरसञ्चार प्राधिकरणमा तपाईँले रिपोर्ट गर्न सक्नुहुन्छ। त्यसको लागि रिपोर्ट गर्नका लागि तपाईँसँग के के हुन जरुरी छ भने तपाईँहरूले जुन प्याकेज किन्दाखेरि तपाईँहरूले जुन चाहिँ स्क्रिनसट छ त्यो स्क्रिनसट चाहिन्छ। त्यस्तै गरी तपाईँहरूले चाहिँ अरू डिटेलहरू पनि लेख्नु पर्ने हुन्छ, जुन डिटेल चाहिँ मैले डिस्क्रिप्सन बक्समा प्रोभाइड गरिदिन्छु, त्यो तपाईँले जस्ताको जस्तै र अथवा तपाईँले त्यहाँनिर जे जे राख्नुपर्ने छ त्यो जुन चाहिँ चेन्ज गरेर तपाईँले त्यो सबै कुराहरू लेखेर तपाईँले चाहिँ पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले के गर्ने भन्दाखेरि तपाईँले एनटिए अर्थात् तपाईँले नेपाल दूरसञ्चार प्राधिकरणको वेबसाइटमा आउने, त्यसपछि तपाईँले गुनासो वेबसाइटमा गुनासो भन्ने ठाउँमा क्लिक गरेपछि तपाईँले त्यहाँनिर गएर रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ, आफ्नो फोन नम्बर त्यस्तै गरी इमेल राखेर र पासवर्ड राखेर तपाईँले रजिस्ट्रेसन गरेपछि तपाईँले एउटा कम्प्लेनमा गएर कम्प्लेन गर्न सक्नुहुन्छ। यसको युआरएल लिङ्क पनि डिस्क्रिप्सन बक्समा दिन्छु यदि तपाईँहरूलाई त्यस्तो खालको समस्या परेको छ भने। सो साथी।
यो नै थियो साथीहरू, स्क्याम भएको छ मसँग र यो सम्बन्धी मैले कम्प्लेन गरेको छु। आशा छ जुन चाहिँ यस्ता खालका कम्पनीहरू चाहिँ सरकारले पनि ध्यान दियोस् र यस्ता खालका कम्पनीहरूले जुन चाहिँ ठगी गरिरहेको छ यसमा चाहिँ सरकारको ध्यान पनि जाओस् भनेर चाहिँ मैले जानकारी गराउन चाहेँ। यद्यपि तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरू पनि प्याक किन्दाखेरि कतै तपाईँलाई पनि यस पनि झमेलामा फस्नु भएको छ अथवा ठगेको जस्तो महसुस भएको छ भने कुन कम्पनीको प्याक किन्दाखेरि ठगेको जस्तो महसुस भएको छ कमेन्ट गरेर जानकारी गराउन चाहिँ नछुट्नुहोला। सो आजको यो भिडियो समय सान्दर्भिक थियो, तपाईँहरूलाई राम्रो लाग्यो होला भन्ने पूर्ण विश्वास छ र तपाईँहरूले यो भिडियो सक्दो सेयर गरेर चाहिँ सपोर्ट गर्न चाहिँ नबिर्सिनुहोला। सो आजलाई यति नै, जय देश जय नेपाल।